हेलो एभ्रिवान, म अहिले निन्द्रामै छु, तर उबर लिएर अहिले ट्रेन स्टेसन जाँदैछु। युनियन स्टेसन पुग्न साथ ट्रेन रहेछ क्या, अनि कुद्दै ट्रेनमा बसिसकेँ। If you're wondering म के भन्दैछु, hear me out.
5:56 and the train is leaving in a few minutes. So from here I'll go to Grand Central. From there I'll take a subway and then an airbus to JFK.
Don't worry guys, मैले बोलेको केही पनि बुझिएन भने पनि no problem, I'm gonna translate everything. म अहिले ट्रेनमा छु, युनियन स्टेसन, त्यहाँबाट म ग्रान्ड सेन्ट्रल जान्छु, त्यहाँबाट दुईवटा सबवे लिएर एयरबस चढेर JFK airport पुग्छु। मेरो फ्लाइट 10:59मा रेडी भएर बसिरहेको हुनेछ। र if you are wondering guys, म अहिले कहाँ छु, म अहिले सबवे चढ्नलाई कुरिरहेको छु। यति बेरसम्म मैले प्रब्लम एउटा सबवे मिस गरिसकेँ, रङ सबवेमा चढिसकेँ, बट that's okay. म अब अर्को सबवे फेरेर एयरबस लिन जाँदैछु। र अहिले यो जुन सबवे देखिरहेको छ, यो सबवे चाहिँ JFK पुग्छ अनि म ओर्लिन्छु। So this will be the last subway that I'm gonna take today. I got on two wrong subways and I had to get off at the next station and take another one, which is usually across the street. So I had to walk again, get out of the station. So which is why I had to pay twice, I guess. But that's all right. This is my second time here and still figuring out how it works.
यो सायद मेरो लास्ट सबवे हो, अनि यो सबवेबाट ओर्लिसकेपछि चाहिँ म अलिकति हिँडेर अनि एयरबस चढ्ने ठाउँ पुग्छु। So guys, this is the place where you wait for the airbus. यहाँ चाहिँ $8.50 fee लाग्छ, अनि सायद एभ्री 5 मिनट्समा एयरबस आउँछ, जुन चाहिँ सबै JFK को सबै टर्मिनलसम्म जान्छ।
Finally boarding on the plane with few minutes left. This is where I'm going. Going to Miami first.
Welcome to join the line, flight 688 to Miami, group 6. Please have your boarding card out. Thank you.
Guys, it might sound stupid है, तर बादलमाथि उड्नुको फिलिङै छुट्टै छ क्या है। यस्तो बादल सरर बादलमाथि प्लेन है, फेरि भ्यू पनि यस्तो क्लियर रहेछ त्यो दिन, मजा आयो। म त बाहिर हेरेर बस्यो होला क्या झ्यालबाट। अनि यो प्लेन जति बेला बादलभित्र छिर्छ, त्यति बेला जस्तो चाहिँ अरू बेला हल्लाउँदैन रहेछ। त्यसरी टर्बुलेन्स आउँदो रहेछ है। कहिलेकाहीँ चाहिँ सातो खाँदो रहेछ यसले पनि। र फाइनल्ली प्लेन ल्यान्ड भयो मायामी इन्टरनेसनल एयरपोर्टमा। अब मैले जसरी पनि यो एयरपोर्टमा 5 घन्टा बिताउनु थियो। अनि त्यसपछि मेरो अर्को 6 आवर्सको flight from Miami to San Francisco। अनि मजाले घुमियो 5 घन्टा त एयरपोर्टभित्रै। सब स्टोर जति भ्याइयो होला हौ, सबै त्यहाँ भएको जति खानेकुराको स्टोर, अनि अब अरू गिफ्ट्सहरूको स्टोर, सुभेनियर्सहरूको स्टोर, सबै स्टोर घुमेर भ्याइयो। लास्टै थाकेको थियो त्यो चाहिँ।
Hey everyone, finally म SFO आइपुगिसकेँ after a very long travel। लगभग घरबाट निस्किएर यहाँ अहिले आउन्जेलसम्म 14 आवर्स जति भयो होला। बिहान 6 बजीतिर निस्केको, अहिले कति बज्यो यहाँको? मलाई सबैले फोन गरिसक्यो लगभग, फुपूले, भिनाजुले, दिदीले। रुपेशलाई मेसेज गरेको छु, 15 मिनटमा आइपुग्छु भन्दै थियो। लगभग आइपुगिसक्यो होला बाहिर। म भर्खर अनबोर्ड भएर निस्किँदैछु। यहाँ एयरपोर्टभित्रै छु अहिले। सो म एक्जिट साइन हेरेर निस्किँदैछु बाहिर। भुत देखेर होला। बिहान 6 बजे, 5 बजे उठेर निस्केको घरबाट, 5 बजे होइन, भोलिपल्ट 2 बजिसक्यो। अहिले बिहानको 2 बजिरहेछ। कनेटिकटमा 2 बजिरहेछ, न्यु हेभेनमा 2 बजिरहेछ भने यहाँ चाहिँ अहिले बज्यो, 12 बज्यो। 11 कति भयो हेर्दाखेरि खै हौ, चल्दैन त। 11:58 भनेपछि बिहान 5 बजे, 6 बजे निस्केको मान्छे अनि खाना पनि मैले सबै घरबाट बोकेर आएको थिएँ होइन, केरा बोकेर हिँडेको थिएँ तिनवटा, अनि सोडा बोकेर हिँडेको थिएँ, डाइट कोक। त्यो चाहिँ फेरि त्यो ब्यागेज चेक गर्ने बेला सेक्युरिटीले ड्रिङ्क्स not allowed भनेर मैले फालिदिएँ होइन। अनि त्यसपछि अर्को मैले के थिएँ, हिजो राति राइस र चिकन बनाएको थिएँ, त्यो बोकेर आएको थिएँ। त्यो चाहिँ धन्न केही भएन, थाहा पाएन भनौँ न। ल्याउनुमा डोमेस्टिकमा तर खानेकुरा पाइन्छ जस्तो लाग्छ मलाई। अनि त्यो लिएर आएँ। जस यत्तिकै सस्तो मस्तो ट्राभल गरेर आएको छु। अनि त्यही हो। अब भोलि आस्था दिदी आउनुहुन्छ, अनि आस्था दिदीलाई भेटिन्छ। अनि पर्सि ग्रेजुएसन छ, एक्साइटेड फर it. अनि I'm here to cheer him up, रुपेशलाई, like he deserves like the graduation and he completely like should be proud of himself. So अनि हामी धेरै धेरै लामो समयपछि भेटिरहेको भएर नि I'm so excited. Airport त ठुलो पो रहेछ त हौ। म यतिकै हिँडिरहेको छु अहिले। मलाई रुपेशको फोन आएको छैन, मेसेज गरेँ होला, एकछिन है त। हेलो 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 साथी हो, के छ के छ? एकदम ठिक छ, थाकिसकेँ मैले। सागर।
अनिस है।
सागर। म 6 बजे निस्केको हौ, 5 बजी उठेर 6 बजे निस्केको उहाँको टाइम होइन। अहिले बज्यो 2:30 बजे।
रातिको 2 बजे रुपेश, अनिस, अन्सव तिनजना मलाई पिकअप गर्न आए। अनि त्यसपछि भोक आएको थियो लास्टै, अनि हामी त्यहाँ नजिकैको रेस्टुरेन्टमा गएर चिकन खायौँ। अनि त्यसपछि त्यसको 1 घन्टामा फेरि निशा आउनेवाला थियो, निशालाई पिकअप गर्न गयौँ। त्यसको फेरि 2 घन्टापछि आस्था दिदी र भान्जी आउँदै रहेछन्। अनि भान्जी आउने भन्ने मलाई थाहा थिएन। अनि दिदी र भान्जीलाई पिकअप गऱ्यो। त्यसपछि अनि यो भिडियो चाहिँ ड्रेक सान कार्लोस रेस्टुरेन्टको, रुपेशको घरबाट सायद 2 मिनट वाकमा रहेछ यो। अनि एकदम राम्रो अमेरिकन रेस्टुरेन्ट रहेछ। अनि त्यहाँ गएर हामीले केही खायौँ, टन्न पेट भइसकेपछि अनि घर गएर एकछिन रेस्ट गऱ्यौँ, अनि फेरि घुम्न निस्क्यौँ। साँच्ची भनेको यदि हामी नेपालमा भएको भए यति मेन्यु पढिसकेपछि पनि लास्टमा मगाउने भनेको चाहिँ मोमो कि त चाउमिन। धन्न यहाँनिर मोमो चाउमिन थियो, नत्र हामीले साँच्चै मोमो र चाउमिनै मगाउँथ्यो होला क्या।
वा, यो त प्रोफेसनलै भयो त यार गिटार त। भान्जीले सबै सिकिसक्यो होला है। त्यही भएर हात दुखाउँदै अझ। Thank you. Bye. हामी चाहिँ यता रुख हेर्न गएको हो क्या, रुख हेर्नलाई। Auntie, you wanna hold this? You don't wanna hold this? Here. दुई हात समात्दा नि हुन्छ। And just walk. के आयो यहाँनिर? ल, walk. And you can also talk to your viewers. You could say like where we are. We just had our lunch, like breakfast. We are at California, San Francisco right now to visit our mama, Rubu mama. And we just had our breakfast. And Aradhana had some lemonade. मामुलाई पनि देखाउने, मामुलाई पनि। पछाडि पछाडि। सागर मामालाई पनि देखाउने हो। पर पर। Walk, you could walk normal. तिमीलाई हेभी भयो भने मलाई देऊ ल। हेभी भयो? Thank you. Watch, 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 watch. के त हाई हेलो केही पनि छैन, बोल्नु पनि छैन। भान्जी। अब त पठाऊ भन्नु थाल्नु भयो दिदी बिस्तारै। सुरु सुरुमा अक्वर्ड लाग्छ क्या मलाई पनि, कस्तो खिच्न नि अक्वर्ड लाग्छ होइन। अनि त्यसपछि ए भनेपछि फेरि बिस्तारै युज हुन्छ क्या। म तपाईँहरू खिचेको। फुलहरूको बिरुवा बनाउनु लाग्यो त। हाम्रो गाडी आइसक्यो। हाम्रो आजको राइड यही हो। हाम्रो चालक आउनुहोस्, चालकलाई पनि देखाइदिन्छु म। हाम्रो चालक। मैले भर्खर जुम गरेको थिएँ। बाई भान्जी, bye bye, see you. Aradhana, bye bye, bye bye.